नमस्ते साथीहरू, आज पनि JLPT N2 लेभलमा प्रयोग हुने ग्रामर लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई निकै उपयोगी हुन सक्छ है त। भिडियो सुरु गरौँ, आउनुहोस् है त। JLPT N2 लेभलको ग्रामरमा फर्स्टमा हामीले यहाँ देख्न सक्छौँ मुकेतेको मिनिङ, प्रयोग गर्ने तरिका र अर्थ हामीले जान्नेछौँ र सेन्टेन्सहरू र केही कम्प्यारिजन पनि गरेर हेर्छौँ ल अरू ग्रामरहरूसँग। आउनु सुरु गरौँ। मुकेतेको अर्थ त हामीलाई थाहा छँदैछ हैन, तिर, को लागि, प्रति, कुनै लक्ष्य, उद्देश्य वा दिशातिर सङ्केत गर्न प्रयोग हुन्छ हैन। कुनै उद्देश्य, लक्ष्य, निर्दिष्ट समूह, दिशाको लागि कार्य, तयारी, सन्देश आदि गर्न प्रयोग हुन्छ। मुख्यतया चाहिँ कहाँ लाग्छ भने यो क्रिया र नामसँग जोडिन्छ भनेर भनेको छ है। अब स्ट्रक्चर हेरौँ त, मैले भनिहालेँ क्रिया र नामसँग जोडिन्छ भनेर। अब सेन्टेन्स एक्जाम्पल हेरौँ। गाकुसेई मुके नो सेमिना हो खाइसाइसिमास भनेको छ। गाकुसेई मुके नो सेमिना हो खाइसाइसिमास भनेको विद्यार्थीको लागि हैन, विद्यार्थीको लागि सेमिनार आयोजना गरिन्छ भनेर भनिन्छ भने अर्को छ खाइगाई सिजो मुकेते आतारासी स्योहिन हो अनि के भन्छ खाइहात्सु सितेमास है। खाइगाई सिजो मुकेते आतारासी स्योहिन हो खाइहात्सु सितेमास भनेर भनेको छ। विदेशी बजारतिर नयाँ उत्पादन विकास गर्दैछौँ भनेको है, विदेशी बजारतिर चाहिँ नयाँ उत्पादनहरू चाहिँ विकास गर्दैछौँ भनेर भने। अर्को छ कोदोमो मुकेनी योमी यासुई होन हो खाकिमासिता, बच्चाहरूको लागि पढ्न सजिलो किताब लेखियो भनेर भनेको छ है। मुकेतेको चाहिँ अर्थ यो भयो। अब तुलना अलिकति कम्प्यारिजन हामीले यहाँ गरेर हेर्ने हो भने तुलना हेर्नुहोस् त। मुकेते छ एउटा, को लागि, लक्ष्यतिर लक्ष्य, उद्देश्य स्पष्ट हुन्छ, तयारी क्रिया निर्देशित हुन्छ। नि थाइसिते भनेर भनेको छ, प्रति विरुद्ध कुनै क्रियाको सिधा प्रभाव वा प्रतिक्रिया जनाउँछ। नो तामेनी पनि त को लागि नै हो नि त हैन, थाइसिते पनि को लागि जस्तै हो। भनेपछि को उद्देश्य लाभ जनाउँछ, सामान्यतः सबै क्रियाको लागि प्रयोग हुन्छ, तामेनी को लागि नै हो। तुलना हेर्नु त, गाकुसेई मुके नो होन भनेको विद्यार्थीका लागि, बुक टार्गेट अफ स्टुडेन्ट हैन। अनि के छ यहाँ गाकुसेई नि थाइसिते इकेन हो नोबेरु, विद्यार्थीप्रति विचार व्यक्त गर्नु, तपाईहरुले बुझ्नुभयो है। अनि गाकुसेई नो तामेनी होन हो खाकु भनेको छ है, विद्यार्थीको लागि किताब लेख्नु भनेर यसरी भनिएको छ। विद्यार्थीको बेनिफिटको लागि किताब लेखिएको भनेर यसरी भनिएको छ है। मुकेतेको अर्थ चाहिँ यही नै हो। सेन्टेन्स पनि हेर्नुभयो, एक्जाम्पल पनि हेर्नुभयो, प्रयोग गर्ने तरिका पनि हेर्नुभयो, कम्प्यारिजन पनि गरेर हेऱ्यौँ है। तपाईहरुलाई भिडियो कस्तो लाग्छ? यदि भिडियो राम्रो लागेछ भने लाइक, कमेन्ट, सेयर गर्न, सब्स्क्राइब गर्न नभुल्नुहोला है त। हवस् त, नमस्ते।